ल हामी घर आइपुग्यौँ। हाम्रो गाउँ यो पारिपट्टिको। छेपाराको अन्डा आएछ नि, 1, 2, 3, 4, 5, 6, 7, 8, 9। Hello everyone, welcome my YouTube channel. सबैजनालाई स्वागत छ। अनि आज चाहिँ नयाँ दिन अनि नयाँ भ्लग लिएर आइसकेको छु यहाँहरूमा। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ नि आशाका साथ। अनि म पनि सन्चै नै छु। अनि म चाहिँ आज तपाईँहरूमा एक दिन समय पछाडि फेरि पनि भिडियो लिएर आइसकेको छु होइन। अनि अब हाम्रोतिर चाहिँ यस्तो छ, कामको मारामार चलिरहेको छ। अलैँची गोडिसक्यौँ अनि कोदोको बिउ पनि गोडिसक्यौँ। अनि अब फेरि कोदोको रोप्ने बेला पनि भइसक्यो। अब सुरु सुरुमा थाल्नेहरूले चाहिँ सुरुमा त्यो अगुवा बिउ छरेको हुन्छ नि त। अनि त्यो अगुवा बिउ छरेकोहरू चाहिँ रोप्ने बेला पनि भइसकेको छ अस्ति नै गोडेर। अनि आज चाहिँ हामी जाँदैछौँ भाउजूको घरमा, ऊ पारिपट्टि डाँडामा, ठ्याक्कै यही पारिपट्टि डाँडामा जाँदैछौँ। अनि भाउजूहरूको चाहिँ अगुवा बिउ रहेछ नि त। अनि त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ जाँदैछौँ त्यहाँ कोदो रोप्नुको लागि। अनि हाम्रो चाहिँ अलिक बेला भएको छैन, हामी चाहिँ भर्खर भर्खर कोदोको बिउ गोडेर सक्दैछौँ नि त। अनि अझै अब दरिएकै छैन, अब कलिलो कलिलै छ, अलिकति बिउ चाहिँ छिपिनुपर्छ, दरिनुपर्छ, त्यो भएको कारणले। अनि आजको मौसम यस्तो छ। अनि मैले प्लास्टिक बर्की बोकेर हिँडिसकेको छु। अनि हाम्रोमा चाहिँ बहिनी अनि काकी पछाडि आउँदै हुनुहुन्छ, म अगाडि अगाडि जाँदैछु। यो चाहिँ हाम्रो समाजको घर हो यो चाहिँ। अनि आजको मौसम यस्तो छ, माथि माथि बादल बसिरहेको छ, हेरौँ कस्तो हुन्छ आजको दिन। घाम पनि हल्का लाग्ला जस्तो भइरहेको छ। अनि म चाहिँ लागिसकेको छु। कस्तो राम्रो देखेको हाम्रो समाजको घर। यो समाजको घर चाहिँ यो चाहिँ थालबटुको हाम्रो समाजमा चाहिने सामान, डाइनिङ टेबलदेखि लगेर सबै सम्पूर्ण कुराहरू यहीँ छ। अनि जाँदैछु अब कोदो रोप्नु। मलाई कोदो रोप्नु चाहिँ लास्टै रहर लाग्छ क्या, मजा लाग्छ। अनि सर्लक्क लाएर हाम्रो गाउँको मौसम। अनि यो घरमा चाहिँ मान्छे छैन, हाम्रो छिमेकी घर। पहिला चाहिँ यहाँ कस्तो थियो नि त मान्छे, अनि अहिले चाहिँ छैन, बसेसर गइसकेको छ होइन। आजको मौसम यस्तो छ साथीहरू। हामी आइपुग्यौँ यहाँनिर तिवारी डाँडा। ल हामी घर आइपुग्यौँ। मान्छेहरू अघि गयो रोप्न थालिसके। यस्तो त छ त, यस्तो त छ त भन्दै यहीँ राखिराख्नु पऱ्यो यो त। यार फुल रोपेर। हाम्रो गाउँ यो पारिपट्टिको। बाख्रा त थोरै छैन त हौ यहाँ त। मेला यहाँ चाहिँ कसरी रोप्नु हो यस्तोमा चाहिँ? मेलो त ठाडो न ठाडो छ त नि। को को छैन?
वर छ त नि, वर वर। अब आयो एउटालाई फेरि।
के हुन्छ त अनि? अचम्मै।
कलाको के के बोल्छ निकाल्नु अनुहार सुनिरहेको।
हेर हेर गडा छोरी सुन्नेको छ।
हो, मेरो अनुहार सुनिरहेको त, आँखा दुखिरहेको, आँखा त्यो खोक्कोले आँखा पनि दुखिरहेको छ।
होइन है, थुम्मे दिन हौ। बुढा त कतिवटा छ हौ, म त बुढाथोकी भन्नु आउँदो रहेछ।
तर बाहुन तर कुखुरा सबै पाल्दो रहेछ है।
अनि खतिवटा बाहुन अहिले कुखुरा भन्छ हो। रह्यो बिचमा अरूले नफाँडेको भए त छोडिदिउँ।
अन्डा।
कति मुरी फल्ने रहेछ?
छेपाराको अन्डा आएछ नि, 1 2 3 4 5 6 7 8 9, 9 मुरी फल्ने रहेछ है लु। ल अहिले चाहिँ यहाँनिर चिया पनि आइसकेको छ। अनि हामी चाहिँ यसरी दिउँसो कामहरू गर्दा चिया खाने हाम्रोतिर चाहिँ चलन पनि छ। अनि हामी सबैजना भएर यहाँ चिया पनि खाँदैछौँ।
मिसेस मलाई बोला।
गुरुबा चाहिँ होइन बिहान मलाई साँपे बाले चाहिँ झन्डै। काजीमानले दह्रो पालेछ भन्छन्।
मनिषाले त ठिकै ठाउँमा लाउँछ, म कसै कसैले पालेकै पालेको पालेको यो भेट्छ ठुलो भित्र एउटा राम्रो
अब चाहिँ यहाँनिर मेलो छोड्ने बेला पनि भइसकेको छ। अनि हामीले चाहिँ कोदो रोपेर चाहिँ सकेको चाहिँ छौँ तर मेलो चाहिँ छोड्ने बेला भइसकेको छ नि त, टाइम भइसकेको छ। अनि यो पारिपट्टि देखेको सबै अलैँची बारी हो। अनि आज चाहिँ यस्तो राम्रो घाम लागेको थियो, यहाँ चाहिँ बेलुकासम्म पनि घाम लाग्छ नि त। अनि अब हामीले चाहिँ मेलो छोड्ने बेला पनि भइसकेको छ।
यहाँ मेरो त
अहिले चाहिँ म घरमा पनि आइसकेको छु। आज चाहिँ हामीले कोदो रोप्यौँ होइन। म भाउजूकोमा गएको थिएँ। अनि मेरो काम चाहिँ के छ म तपाईँहरूलाई देखाउँछु त आउनु बित्तिकै। छ। यसलाई चाहिँ सिम साग पनि भन्छ, अनि यसलाई चाहिँ साइली साग पनि भन्छ। अनि यो चाहिँ यहाँ आज हाम्रोमा ल्याएको छ। अनि यसको चाहिँ सब्जी खाने भएर हामी चाहिँ यहाँ रेडी गर्दैछौँ। अनि यो चाहिँ ठाउँ अनुसारको नाम हुन्छ हुन चाहिँ, तर यसलाई बेसी चाहिँ साइली साग र सिम साग नै भन्छ। यति लामो लामो छ क्या यो। अनि मलाई चाहिँ एकदम मनपर्छ, एकदम फेभरेट। यो चाहिँ हाम्रोतिर खोलातिर अनि अलि माथि माथितिर गयो भने चाहिँ पुरा हुन्छ नि त। अनि यो चाहिँ हाम्रोतिर प्रशस्तै मात्रामा पाउँछ। साथीहरू, तपाईँहरू कतिजनालाई मनपर्छ यो साइली साग? म चाहिँ यसलाई केलाउन लागिरहेको छु। यहाँ कोही कोही चाहिँ फेरि अचार बनाउनुको लागि यहाँनिर आरु, कतिजनाले यो आरुको अचार खानुभएको छ छैन कमेन्ट गर्नुहोला। खानुभएको छैन भने एकचोटि खानु होला, यस्तो दामी हुन्छ नि। यो चाहिँ आरु, असारे आरु हो। यो चाहिँ पाकिसकेको छ, यस्तो छ। नुन खोर्सानी टक्क कुटेर अनि टिमुर, आहा यस्तो मिठो हुन्छ नि यसको अचार। अब चाहिँ म यसलाई केलाउन गइरहेको छु। अब म यहाँनिर साग केलाउँछु। यस्तो दामी हुन्छ नि यो साग खानुको लागि चाहिँ, मलाई चाहिँ एकदम मनपर्छ। अनि तर यो चाहिँ प्रेसरको लागि चाहिँ एकदम डेन्जर हो है यो साग चाहिँ। फेरि प्रेसर हुनेहरूले चाहिँ नखाँदा हुन्छ यो चाहिँ। फेरि कस्तो यो डाँख्लाहरू कलिलो कलिलो रहेछ क्या।
पानी आयो, बेलुका बेलुका चाहिँ कहिले पानी आउँछ कहिले आउँदैन कि। अनि यहाँ हाम्रोतिर पनि अहिले चाहिँ यति गर्मी बढेको छ, दिउँसो आज लास्टै गर्मी थियो। अनि योले पनि फुल्दो पो रहेछ, यो चाहिँ फुलिसकेर उयो भएको कि यो फुलेको, यो फुलिसकेको चाहिँ यस्तो हुँदो रहेछ, यो पनि फुल्दो रहेछ। अनि आज दिउँसो यति बेसी गर्मी थियो, लास्टै गर्मी हुन्छ हाम्रोतिर पनि। घाम मस्त लाग्यो भने त अनि गर्मी, अनि राति पनि फटफट भएर सिरेक नओढी सुत्छौँ क्या हामी यहाँ। हाम्रोतिर नि यति बेला त गर्मी त लास्टै हुन थालेको छ है। देख्नु पर्यो तेरो भिडियो, देख्नु पर्यो तेरो। कोही कोही रिसाउँदै बङ्की बङ खन्थ्यो, मान्छेको रिसमा भुइँ फुट्छ।
कहिले कहिले खनेको?
अहिले
भोक लाग्यो।
यहाँ केला केला अलिक छिटो गरौँ, दुईजना भएर केलाउँ। यो छिपेकोहरू चाहिँ त्यो डाँख्लाहरू चाहिँ छोडिदिउँ कि पत्ता पत्ता टिपौँ। अनि यो फेरि कलिलो चाहिँ मजाले भाँचिँदो रहेछ, यो कलिलो चाहिँ खाँदा नि हुन्छ है, पत्ता नि पहेँलोहरू चाहिँ नलगाउँ है। यी कलिलो चाहिँ यसरी भाँचिन्छ कि त्यो छिपेकोहरू चाहिँ फेरि भाँच्दैन। अनि यहाँ खोइ अहिले नै खाने हो कि के हो यो? आज मेरो कस्तो के कस्तो खुट्टा दुखिरहेछ।
खाने अरे।
आज हामीले चाहिँ के के चाहिँ गर्नु आउँछ भन्छु नि, घरि के पनि बस्छ घरि के पनि बस्छ। अनि म चाहिँ
म अन्त
किन त्यसो भइराख्नु होला म त आलो काको छक्क परिरहेको थिएँ, आलो काको हेरिहेर टोङाबाट आज के हो धनबहादुर दाजु र
यहाँ हो, यहाँ हो।
यतिकै बस्नु होइन। अनि अब हाम्रो छक्क पऱ्यो होला अहिले त सबै मण्डलीहरू के गर्नु लाग्छ होला खानु। खोइ यस्तो खासै केही छैन, यो लडेर गएको चाहिँ हौसिएर
अस्ति चाहिँ टिप्नु पर्ने नि खासमा चाहिँ।
आज मलाई कस्तो भयो अगाडि त्यस्तै भएर।
त्यो आराधनामा गीत गाएको गीतहरू चाहिँ आएर उयो गर्छु भन्छु कि, डाउनलोड गर्नु भन्छु, फेरि घरमा आएपछि बिर्सिहाल्छु, गीतै बिर्सिँदो छु। कुनै कुनै गीतहरू सिकिराख्नु। धेरै चाहिँ यो डाँठै मात्रै रहेछ, पत्ता खसेर त्यो मल भएर पानी पानी भएर चाहिँ अहिले बेसी पानी आएर त्यो खोलामा पानी आएर त्यो हौसिएर आएको छ क्या हो। डाँठै मात्रै जस्तो छ, एक खास चाहिँ राम्रो छ क्या। रातभरिको अब यसमा नि यो धोएर खानुपर्ने हो। तर एकछिन पाक्दै पाक्दै यो टाइम त लाग्दैन। भोलि के छ होइन उयसको माथि मामाको कर्म को हो? उदिमा नि। त्यसलाई खाना भन्दै खाना छोरा आयो भन्नु बस्दा उठ्नु परेर तपाईँ त त्यो किसिममा चाहिँ अब घरमा अब त्यो खुकुटी खालको छ। यसो भन न, त्यसो भन न भनेको कान फुट्दै थियो भने बाजेले। अब छोरी त्यत्रो लागिरहेको छ, त्यो सुशीलाले यसो सम्झाउनु आमालाई, यसो भन न त्यसो भन न भन्दा पनि अब उसको बुढा मरेको ठिक कि।
छ अलिकति भन्छ। अब छ अलिकति।
अब छ अलिकति, अब बाँच्यो भने अब म कहिले मर्दिनँ, धेरै बाँच्छु।
कति हाल्छु?
स्वर चाहिँ ठ्याक्कै उडाएको सेम छ। ठ्याक्कै बोल्दा यसो राजन दाइले बोलेको छेउमा। केलाएर पनि सकियो, तर यो यति एक मुठी हुन्छ है, यो यत्रो रहेछ। अनि यो डाँख्लै मात्रै। यसलाई अब धोएर मजाले चाहिँ यसलाई चाहिँ पकाउनु पर्ने हुन्छ, भुट्नु पर्ने हुन्छ। यत्रो रहेछ नि डाँख्लै मात्रै, आमाम। अनि साग चाहिँ यति।
अहिले चाहिँ मैले यहाँनिर साग पकाउँदैछु। अनि तपाईँहरू देख्न सक्नुहुन्छ, यो साग चाहिँ कति बेसी थियो नि त, अनि अहिले चाहिँ थोरै भएको छ। यो चाहिँ पुरै घट्छ यो पकाउँदा चाहिँ। अनि आजको मेरो दिनचर्याहरू चाहिँ कसरी बित्यो भन्ने कुरा तपाईँहरूले भिडियो मार्फत देखिसक्नु भइसकेको छ। अनि तपाईँहरूले अझै मात्रामा मेरो भिडियोलाई माया गरिदिनु होला भन्दै आजको मेरो लामो छोटो जति भए पनि मेरो भिडियोलाई चाहिँ यति नै भन्दै यहीँ इन्ड गर्न चाहन्छु। Bye bye.